नयाँ शक्तिको उदय कि व्यक्तिवादको हाबी, बालेन, हर्क र गोपीको फरक बाटो र 2082 को राजनीतिक परकम्प। 2079 वैशाखको स्थानीय तह निर्वाचनले नेपाली राजनीतिमा एउटा यस्तो साइलेन्ट सुनामी ल्यायो जसको कम्पन अहिले पनि बालुवाटार र बालकोटमा महसुस भइरहेको छ। पुराना दलप्रतिको वितृष्णा र सहरी जनमतको विद्रोहबाट जन्मिएका तीन पात्रहरू बालेन शाह, हर्क साम्पाङ र गोपाल हमाल अहिले नेपाली राजनीतिको ब्रान्ड बनेका छन्। तर 2079 को त्यो उत्साह र 2082 सम्म आइपुग्दाको यथार्थबीच एउटा ठुलो खाडल देखिएको छ। कसैलाई प्रधानमन्त्रीको अफर छ, कोही आफ्नै पार्टी खोल्ने धुनमा छन् त कोही मौनतामै आफ्नो शक्ति खोजिरहेका छन्। बालेन फ्याक्टर, प्रधानमन्त्रीको प्रस्ताव र रहस्यमय मौनता। काठमाडौँको मेयर बालेन्द्र शाह बालेन नेपाली राजनीतिको सबैभन्दा रहस्यमय र प्रभावशाली पात्रको रूपमा उदाएका छन्। विशेष गरी जेएनजी आन्दोलनपछि उनलाई देशको नेतृत्व प्रधानमन्त्री सम्हाल्न जुन स्तरको दबाव र आह्वान भयो, त्यसले पुराना दलका शीर्ष नेताहरूलाई झस्काइदिएको छ। बालेनले हालसम्म आफ्नो कार्यकाल पूरा नगरी संसदीय राजनीतिमा नजाने अडान राख्दै आएका छन्। तर सोमबार राति रासोपा सभापति रवि लामिछानेसँग भएको 7 घण्टा लामो वार्ताले नयाँ संशय र आशा दुवै पैदा गरेको छ। रासोपाले बालेनलाई चेहरा बनाएर चुनावमा जाने र उनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्ने जुन रणनीति बनाएको छ, त्यसले सफल रूप लिएमा नेपालको संसदीय गणित पूर्णतः बदलिने निश्चित छ। बालेन अहिले मौनतालाई आफ्नो हतियार बनाइरहेका छन्, तर उनी वैकल्पिक राजनीतिको केन्द्रबिन्दुमा रहिरहेका छन्। हर्क साम्पाङ, हर्कवाद र सत्ताको केन्द्रीकरण। धरानका मेयर हर्क साम्पाङको शैली बालेनभन्दा बिल्कुलै भिन्न छ। उनी सडकमा छन्, श्रमदानमा छन् र अब आफ्नै श्रम संस्कृति पार्टी मार्फत देशव्यापी अभियानमा छन्। तर हर्कको यो राजनीतिक महत्वाकांक्षाले धरान उपमहानगरपालिका भने अभिभावकविहीन जस्तै बनेको छ। स्थानीय सरकार सञ्चालन ऐनको धज्जी उडाउँदै हर्कले उपमेयरलाई कार्यवाहक जिम्मेवारी नदिई हप्तौसम्म कार्यालय बाहिर रहने गरेको तथ्यले उनको प्रशासनिक कुशलतामाथि प्रश्न उठाएको छ। सातामा एक दिन मात्र कार्यालय आउने र सबै अधिकार आफैमा केन्द्रीकृत गर्ने उनको हर्कवादले गर्दा धरानका विकास योजना र भुक्तानी फाइलहरू रोकिएका छन्। सामाजिक सञ्जालमा उनी जति चर्चित छन्, धरातलमा उनको कार्यशैलीले लिएर उत्तिकै आलोचना सुरु भएको छ। गोपाल हमाल मौन साधक कि पर्ख र हेरको स्थिति। धनगढीका मेयर गोपाल हमाल यी तिनैजना मध्ये सबैभन्दा लो प्रोफाइल र काममा केन्द्रित देखिएका छन्। विवेकशील साझाको पृष्ठभूमि भए पनि हाल उनी कुनै पनि दलमा खुल्न चाहेका छैनन्। रासोपाको सुदूरपश्चिम नेतृत्वले उनलाई फकाउन गरिरहेको प्रयासलाई उनले 5 वर्षको म्यान्डेट भन्दै पन्छाउँदै आएका छन्। हमालको यो अडानले एउटा कुरा स्पष्ट पार्छ, उनी हतारमा कुनै पनि दलको हनुमान बन्न चाहँदैनन्। तर सहरी मतको प्रभाव सुदूरपश्चिममा पनि उत्तिकै छ, जसलाई हमालले कसरी क्यास गर्छन् त्यो भविष्यको गर्भमा छ। रासोपाको उदय र 2079 को पाठ। 2079 असारमा रवि लामिछानेले रासोपा गठन गर्दा कसैले सोचेका थिएनन् कि यो दल 5.5 महिनामै चौथो शक्ति बन्नेछ। 11,35,000 समानुपातिक मत र 21 सिटको सफलता पुराना दलहरूको सिन्डिकेट विरुद्धको आक्रोश थियो। तर सत्तामा पुगेपछि रासोपामाथि पनि पुराना दलहरूकै सिको गरेको आरोप लाग्न थाल्यो। अहिले रवि लामिछानेले बालेन र गोपी हमाल जस्ता पात्रहरूलाई साथमा लिएर त्यो खस्किएको छविलाई पुनः उकास्न खोजिरहेका छन्। जेएनजी आन्दोलन र सामाजिक सञ्जालको शक्ति। भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनले नेपाली राजनीतिमा नयाँ मानक स्थापना गरिदिएको छ। सामाजिक सञ्जालमा लगाएको बन्देज र पुराना दलहरूको भ्रष्टाचार विरुद्ध सडकमा उत्रिएका युवाहरूले कुनै झन्डा बोकेका थिएनन्। उनीहरूले बालेनलाई आफ्नो आइडल मानेका छन्। यो जनमतलाई 2082 को निर्वाचनमा कुन शक्तिले आफूतिर तान्न सक्छ, त्यसैले मुलुकको नेतृत्व गर्नेछ। नेपालको वैकल्पिक राजनीति अहिले एउटा दोबाटोमा उभिएको छ। बालेनको रहस्य, हर्कको आक्रामकता र गोपीको मौनताबीच समन्वय हुन सकेमा मात्र पुराना शक्तिहरूलाई चुनौती दिन सम्भव छ। तर यी पात्रहरूबीच नै सहकारी नहुने र आफ्नै तालमा हिँड्ने हो भने त्यसको प्रत्यक्ष फाइदा पुनः पुराना दलहरूलाई नै पुग्ने देखिन्छ। संसदीय राजनीतिमा रासोपा बाहेक सबै पुराना अनुहारहरू हाबी हुनु र सरकारको नेतृत्व घुमिफिरी काङ्ग्रेस एमालेको हातमा रहनुले परिवर्तनको बाटो अझै लामो छ भन्ने देखाउँछ। बालेन जस्ता पात्रहरूले 5 वर्षको म्यान्डेटको सम्मान गर्ने कि देशको व्यापक हितको लागि रिस्क लिने भन्ने कुरा नै आगामी निर्वाचनको सबैभन्दा ठुलो कौतूहलता हुनेछ। अबको बाटो यदि बालेन, हर्क र गोपी हमाल जस्ता शक्तिहरू एउटै मोर्चामा आए भने नेपालको राजनीतिमा साँच्चै नै सुखद सुरुवात हुन सक्छ। अन्यथा यी शक्तिहरू छरिएर रहँदा वैकल्पिक राजनीतिको सपना फेरि एकपटक अधुरो रहने जोखिम छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजनीतिक सक्रियता बढाएका छन्।
आफ्नै नेतृत्वमा पार्टी बनाउने गृह कार्य अनुसार उनले विभिन्न दलका नेता, पत्रकार, जेनजी अगुवा, कलाकार लगायतसँग छलफल गरेका छन्। यसै क्रममा ललितपुरको कुपन्डोल स्थित एक घरमा गैराती अबेरसम्म बालेनले विभिन्न व्यक्तिहरूसँग अलग अलग र सामूहिक छलफल गरेका थिए। छलफल आज पनि जारी रहने स्रोतले जनायो। बालेनसँग बुधबारका छलफलमा राप्रपा, जनमत, नागरिक उन्मुक्ति पार्टी नेपाल, जेनजी फ्रन्ट लगायतका केही सञ्चारकर्मी सहभागी थिए। स्रोतका अनुसार छलफलमा नागरिक उन्मुक्ति पार्टीका रेशमलाल चौधरी, मिलन पाण्डे, जेनजी फ्रन्टकी संयोजक रक्षा बम, शेरबहादुर देउवासँग चुनाव लडेका सागर ढकाल समेत सहभागी थिए। मिडियाकर्मी सुरज सिंह ठकुरी र ऋषि धमलासँग पनि बालेनले छलफल गरेको स्रोतको भनाइ छ। सामाजिक सञ्जालमा काङ्ग्रेस नेता चन्द्र भण्डारीले पनि बालेनलाई भेटेर छलफल गरेको कुराहरू सार्वजनिक भएका छन्, तर भण्डारीले भने बालेनलाई नभेटेको बताए। नागरिक उन्मुक्ति पार्टी नेपालका नेता रेशमलाल चौधरीले बुधबार राति बालेनसँगको छलफलमा सहभागी भएको स्वीकार गरे। उनले नयाँ शक्तिहरूलाई एकीकृत गरेर अघि बढ्न बालेनले प्रस्ताव गरेको जानकारी दिए। उनले भने, पुराना दलको विकल्पमा नयाँहरू एक भएर चुनावमा जाऊ भन्ने बालेनजीको प्रस्ताव थियो। हिजो एक सरो छलफल भयो। यस्ता छलफल निरन्तर अगाडि बढाउने कुरा छ। आफ्नै नेतृत्वमा दल बनाउने मुडमा छन् बालेन। गत सोमबार बालेनले रासोपाका सभापति रवि लामिछानेसँग कमल पोखरीमा छलफल गरेका थिए। सो छलफल टुङ्गोमा नपुगेपछि उनले बुधबार अन्यसँग छलफल चलाएको स्रोत बताउँछ। बुधबार बालेनसँगको छलफलमा सहभागीहरूको अनुसार बालेन आफ्नै नेतृत्वमा दल बनाउने मुडमा छन्। छलफलमा सहभागी स्रोतले भन्यो, देश विकास पार्टीको नेतृत्व आफैले गर्ने र लौरो चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्ने बालेनको मुड बुझियो। देश विकास पार्टीका अध्यक्ष हाल सन्ध्या खनाल छिन्। पहिले इन्जिनियर अनन्तराज घिमिरे नेतृत्वमा रहेको हाम्रो नेपाली पार्टीलाई अद्यावधिक गरेर देश विकास पार्टी बनाएको हो। चुनाव चिन्ह हाम्रो नेपाली पार्टीकै लौरो नै कायम गरिएको छ। काठमाडौँ महानगरपालिकाको मेयर पदको चुनाव बालेनले लौरो चुनाव चिन्हबाटै जितेका थिए। रविको नेतृत्व बालेनले नस्वीकार्ने सङ्केत। यसअघि गत सोमबार कमलपोखरी स्थित राजसभा केन्द्रीय सदस्य असीम शाहको कार्यालय भवनमा रवि लामिछाने र बालेन शाहबीच मध्यरातसम्म छलफल भएको थियो। छलफलपछि एउटै गाडी चढेर बाहिरिएको दृश्यले धेरैलाई उनीहरू अब एउटै पार्टीमा रहने अनुमान गरेका थिए। तर बुधबार कुपन्डोलको छलफलमा बालेनले रविको नेतृत्वमा नभई आफ्नै नेतृत्वमा जेनजी सहितका नयाँ शक्तिहरूलाई समेटेर अघि बढ्न खोजेको सङ्केत गरे। उहाँका कुराबाट के बुझ्यो भने रविसँग छलफल भए पनि पार्टीको नेतृत्व आफैले गर्ने, अरूको नेतृत्वमा नजाने भन्ने हो, छलफलमा सहभागी एक नेताले भने। कमल पोखरी छलफलमा यसपटक सरकारको नेतृत्व बालेनले र पार्टीको नेतृत्व आफूले गर्ने प्रस्ताव रविले राखेका समाचार सार्वजनिक भएका थिए। अर्को चुनावपछि भने सरकारको नेतृत्व रविले गर्ने र बालेनले सघाउने प्रस्ताव आएको थियो। त्यसमा ठोस सहमति नभए पनि सकारात्मक छलफल भएको उनीहरू निकट नेताहरूले बताएका छन्। तर बुधबारको छलफलमा बालेनले रविको नेतृत्व नस्वीकार्ने सङ्केत गरेको एक नेताले जानकारी दिए। बालेनले ऋषि धमलालाई भने, म झापाबाट चुनाव लड्छु, तपाईँ कहाँबाट? बालेनसँगको छलफलमा सहभागी पत्रकार ऋषि धमलाका अनुसार बालेनले आफू झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्ने बताएका थिए। झापाको क्षेत्र नम्बर 5 एमाले अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र हो। यही क्षेत्रबाट नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङ पनि उम्मेद्वार सिफारिस भएका छन्। धमलाले भने, बालेनले म झापा 5बाट चुनाव लड्छु, तपाईँ प्रत्यक्षमा लड्ने कि समानुपातिकमा बस्ने भनेर सोध्नुभयो। अनि मैले पनि राजनीतिमा आए भने प्रत्यक्षमै लड्छु, समानुपातिकमा बस्दिनँ भने। धमलाले बालेनसँग भएको कुराकानीमा सुनाए, प्रत्यक्षमा कहाँबाट लड्ने भनेर सोध्नुभयो, मैले सोचेर भनाउला भनेको छु। आज दिउँसो पनि बालेनसँग छलफल गर्ने सल्लाह गरेर छुटिएको धमलाले जानकारी दिए।